नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा स्वागत छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। यतिखेर हामी चाहिँ सुलसिङ झरना जाँदैछौँ। साथीहरू सबैजना अगाडि पछाडि छौँ। यो चाहिँ हामी यतिखेर चाहिँ हामी हाम्रो यो बाढी पहिरोले लगेको यो जुन ठाउँ चनौटे बजारको थियो दृश्य। यतिखेर भने हामी सबैजना सुलसिङ झरना, त्यसै गरी दसैँमा आउने सबैजना साथीभाइहरू हामी जाँदैछौँ। हामी लगभग लगभग इचोक पुग्न लाग्यो। सबैजना हामी लगभग लगभग 7, 8, 9वटा बाइक जति छ। कोही अगाडि कोही पछाडि, बाटो एकदम अवरुद्ध छ। कुनै ठाउँमा सोलिङ छ। यसरी बाटो चाहिँ एकदम हामी इचोकको नजिकै आइसकेको छौँ। इचोकको यो माथि यहाँबाट चाहिँ हामी थोरै पिच रोड छ, हाम्रो थापाटार भन्ने ठाउँ यो चाहिँ। यहाँबाट चाहिँ बाटो लगभग लगभग राम्रै छ। एकछिन पछाडि बस्ने साथीहरूलाई कुर्ने क्रममा यो एकछिन हामी सबैजना यहाँ बस्नेछौँ। अब एकछिन हामी पछाडि आउने, हामी लगभग 5वटा बाइक अगाडि आइसकेको छ, 4वटा पछाडि छ। हामी सबैजना एकछिन फोटोसुट गर्ने क्रममा यतिखेर राम्रो बाटो आइपुग्यो। त्यसपछि सँगै जाउँ भनेर सबैजना कुरेर बस्यो। अब हामी यहाँबाट हिँड्यो, थापाटारबाट हामी सुरु गऱ्यो। थापाटारदेखि लगभग माथि इचोकसम्म बाटो यस्तै होला भन्ने आशा छ। हामी सबैजना फर्स्ट टाइम आएको छौँ। एकदम बाटो राम्रो छ, धानको बाला जुल्या छ यसरी। सबै साथीहरू एकदम कम्पिटिसनमा कुदिरहनु भएको छ। सबैजना अगाडि हाम्रो साथीहरू। रोडको छेउमा चिटिक्क परेको घरहरू पनि छ। यता हाम्रो एकदम टर्निङ कम्पिटिसनमा छ। हामी चाहिँ अगाडि आइपुग्यो, सबैजना पछाडि। यता अर्को बाइकबाट नि भिडियो गर्दै हुनुहुन्छ। आहा, हामी धेरै स्पिडमा छौँ अहिले। टर्निङ आयो, टर्निङ टर्निङ। आहा, एकजना दाइ यहाँ बसिरहनु भएको छ। टप्यो है, टप्यो टप्यो टप्यो। आहा, सबैजना एकदम इन्जोय गरिरहनु भएको छ। एकदम कम्पिटिसनमा कुदाइरहनु भएको छ सबैजना। सबै वान टेस्ट बाइकहरू छ फेरि सबैजनाको। बिचबिचमा यस्तो ढलान पनि रहेछ। बाटो एकदम राम्रो छ यतातिर। आहा, गफ गर्दै गफ गर्दै एकदम कम्पिटिसनमा कुदिरहनु भएको छ। कुदायो केटालाई कुदायो। यहाँबाट खोलातिर एकदम दृश्य एकदम राम्रो देखिएको छ। आहा, पछाडि केटाहरू एकदम कम्पिटिसनमा कुदिरहनु भएको छ सबैजना, एकदम इन्जोय गरिरहनु भएको छ। हेलमेट लाउनु भएको छैन उहाँले चाहिँ, ट्राफिक नियमको पालना गर्नुपर्छ। गाउँतिर ट्राफिक छैन भनेर। आहा, कति राम्रो राम्रो नानीहरू पनि यता बसिरहनु भएको छ बिचरा, गाडीको प्रतीक्षामा होला सायद। दसैँको बेला छ, सबैजना आउजाउ छ। आहा, आयो केटाहरू कम्पिटिसनमा। आहा, एकदम राम्रो बाटो छ, कोही भन्दा कोही कम छैन, एकदम स्पिडमा छौँ हामी। मोबाइल समात्न सकेन। अगाडि एउटा एनएक्स बाइक छ, एउटा बाबु बोकेर हिँडिरहनु भएको छ, उसलाई पनि टप्ने कोसिसमा गरिरहेको छ। आहा, ल ल ल ल ल, टर्निङ। प्रतीक्षालयमा सबैजना कुरेर बस्नु भएको छ, थकाइ मार्दै हुनुहुन्छ। कतिसम्म चाहिँ यस्तो बाटो छ। लगभग लगभग हामी सुलसिङ झर्ना पुग्नलाई यहाँबाट 1 घन्टा लगभग लाग्ने होला। हामी अफरोड ठ्याक्कै पिच रोड सकेर एकदम अफरोडमा आइसकेको छौँ। बाटो यस्तो छ, तर बिचबिचमा एकदम राम्रो छ। साथीहरू पछि पछि आउँदै हुनुहुन्छ, कुनै अगाडि गइसक्यो, कुनै पछाडि छ। एकदम राम्रो छ ठाउँ। बाटो अप्ठ्यारो भएको कारणले साथीहरू पछाडिको ओर्लेर हामी आउने क्रममा छौँ। ठिक छ, हामी लगभग अहिले पछाडि छौँ। बिचबिचमा एकदम यस्तो यस्तो झर्नाहरू छ, एकदम हरियाली, एकदम राम्रो छ। आहा, नानीहरू हेलो, ल ठिक छ। एकदम राम्रो। आहा, झर्नाहरू यसरी झरिरहेछ। बाटो नराम्रो भए पनि एकदम ठाउँ एकदम राम्रो छ। चिसो चिसो छ, एकदम पानी छचछच परिरहेछ, एकदम चिसो छ मौसम। आहा, कस्तो कलकल कलकल कल झरिरहेछ झर्ना। बाटो यस्तो छ, हामी बिस्तार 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 जाँदैछौँ। आहा, हामी लगभग लगभग झर्नाको नजिक नजिक पुगिसकेको छौँ। यहाँबाटको तलतिरको झर्ना दृश्य एकदम राम्रो छ, हरियाली, डाँडा पाखा, आहा धेरै राम्रो छ। कति राम्रो ठाउँ। यहाँनिर बहिनीहरू झर्ना हेरेर आएको हो कि कहाँबाट आएको हो? एकदम राम्रो ठाउँ छ। लगभग यो ठाउँको नाम चाहिँ ठ्याक्कै पत्ता लागेन मलाई, ठ्याक्कै थाहा भएन। एकदम ठाउँ राम्रो छ। बा बवाल छ ठाउँ। बाख्रा चराउँदै हुनुहुन्छ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन। माथि लेकमै हो यो, माथि हेलम्बु माथि नै हो। लगभग लगभग हामी झर्नाको नजिकै पुगिसकेका छौँ। हामी फर्किँदाखेरि चाहिँ पल्लोपट्टि देखिरहेको त्यो हो, यो ठाउँबाट हामी जानेछौँ, यो गाउँबाट जानेछौँ हामी। बाटो अवरुद्ध कारणले गर्दा एकछिन हामी यहाँ होल्ड गऱ्यौँ। पारीतिर एकदम राम्रो छ त्यहाँ। अहिले फर्किँदाखेरि त्यही बाटो जानु छ हामी। यस्तो छ बाटो, नयाँ ट्र्याक हो यो बाटो, त्यस कारणले गर्दाखेरि चाहिँ हामी नयाँ बाइक छ सबैजनाको, छुन्छ भनेर एकदम बिस्तार बिस्तार ढुङ्गा हाल्दै सबैजना हिँडिरहेको छ।
कुनै कुनै अगाडि पुगिसक्यो, कुनै बाँकी छ, हामी पछाडि छ। आहा, बाटो यस्तो छ हेर्नु, खोला तर्न नसकेर यसरी पुल हालेको छ। पुलबाट नै यसरी तर्न खोजिरहेको छ साथीहरूले। बिस्तार बिस्तार बिस्तार, आला ओके, अर्को पालो अब। यस्तो बाटो हिँड्ने छ हेर्नुहोस्। यो सुलसिङ झर्नाबाट झरेको यो पानी हो। ठ्याक्कै यो हामी सुलसिङ झर्ना नजिकै आइसकेको छौँ। पालो पालो हामी पुल क्रस गर्दैछौँ। पछाडि एकजनाले समात्दै, एकदम खोला ठुलो छ, त्यहाँ बाइक लग्यो भने बाइक सुद्धा बगाइदिन्छ भनेर यसरी हामी माथि पुलबाट हालिरहेछौँ। बिस्तार बिस्तार बिस्तार, ओके, एकदम पछाडि पछाडि आइरहेछ। लास्ट बाँकी हो हामी। ओके ओके, बिस्तार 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 बिस्तार, ल ल बिस्तार, ओके। आहा, कति राम्रो दृश्य हेर्नुहोस्, कल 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 बगिरहेको छ। एकदम पानी चिसो छ, एकदम सफा छ। भिरतिर यस्तो छ, यो मौवा, भिर मौवा यो यसरी छ। ल हामी उकालो लाग्दैछ, बाइक राखेर सबैजना माथि झरनातिर लाग्दैछौँ। कोही अगाडि कोही पछाडि, हामी अगाडि जतिजना छौँ पछाडि पनि अझै बाँकी छ। हामी उकालो लाग्दैछौँ, झरनातर्फ लाग्दैछौँ। एकदम चिसो छ, पानी पनि परिरहेछ सिम सिम सिम। बाइक राखेर लगभग लगभग 5 मिनट 10 मिनट हिँड्नुपर्छ भन्ने सुनेको थियो। हामी लाग्दैछौँ उकाली उकाली लाग्दैछौँ। फोटो खिच्ने क्रम पनि जारी छ। हेलो, आहा, हेर्नुहोस् यसरी छ भिरमह, कति धेरै छ। साथीहरू मध्ये हेलो, लडेको छ। पसल पनि छ कि के हो माथितिर। तलबाट फेरि अर्को साथीहरू आउँदैछ फेरि ऊ। आहा, के एकदम तम्सेर आएको छ, जोसिएर आएको छ। बाटोको ढुङ्गा देखेर अचम्म लाग्यो। आहा, यहाँ पसल रहेछ यहाँ। आहा, के के पाइँदो रहेछ, चटपटे पानीपुरी त्यस्तै त हो नि होइन। ल ठिक छ, अब लागौँ हामी मासतिर फेरि। अब हामी थोरै उकालो लागेर बाइक राख्ने ठाउँबाट अलिकति थोरै उकालो लाग्यो। यहाँ पसल रहेछ। हामी अब लागे। आहा, यहाँ आउने सबैजनाले यसरी ढुङ्गाको चिलिम बनाउँदो रहेछ। अब भाइहरूले बनाउँदैछ फेरि। ल ठिक छ, ल ठिक छ, ठिक छ। हेलो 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 हेलो, ल ल ल, ठिक छ ठिक छ, ल ल ल, लागौँ केटा हो, लागौँ, उकालो लागौँ, झर्ना हेर्न आएको हो। एकदम थकित पनि भइसक्यो केटाहरू। लगभग लगभग हामी झर्ना देखिसकेको छौँ दृश्य, हामीले झर्नाको नजिकै पुग्दैछौँ हामी। एकदम राम्रो, एकदम सफा पानी बगिरहेछ। हाम्रो इन्द्रवती खोला बग्ने पानी नै यही हो। हेलो हेलो, ल ठिक छ ठिक छ। आहा, हेर्नुहोस् झर्ना, हेर्नुहोस्, यही झर्ना हेर्न आएको हो। आहा, कति राम्रो।
ल हेर्नुहोस्, आहा, ल ठिक छ, कति राम्रो। तपाईँहरू पनि आउन सक्नुहुनेछ सुलसिङ झरना। हामी लगभग आइपुग्यो साथीहरू, एकदम झरना नजिकै आइपुग्दा एकदम रमाइरहेको छ। हेर्नुहोस्, आहा, ल ठिक छ, झरनाले बगाउला है केटा, बगाउला। ठिक छ, एकदम ठुलो छ, एकदम झरनासँग रमाइरहेको छ। एकदम पानीको छार हानेको छ, त्यहाँ बसिसक्नु छैन, सबै भिजिसकेको छ। केही छैन, एकछिन पनि बस्न सकिँदैन त्यहाँ। एकदम माथिबाट झरेको हेर्नुहोस्, एकदम ठुलो झरना। यो जुन यो झरना हाम्रो इन्द्रवती खोलामा जुन पानी बगिन्छ नि, बगिरहेको छ, त्यही पानी यो झरनाबाट झर्ने हो। हेर्नुहोस् कति ठुलो छ। आहा, यहाँ छेउमा जान कसैले पनि सकिँदैन, किनकि एकदम ठुलो छ, पानीको बाफ यस्तो आइरहेछ, त्यहाँ बसिसक्नु छैन, एकदम ठुलो छ। पानी नै परिरहेको हो कि यो झरनाको पानी हो, पत्ता लगाउन सकेको छैन। एकदम ठुलो, एकदम म लुचुटुक्कै भिजिसकेँ, केही छैन, तर ठुलो झरना हो। हावाले यहाँ बसिसक्नु छैन। हेर्नुहोस् झरना, यत्रो यत्रो झरनाहरू छ। एकदम रमाइरहेछ भाइहरू, झरना सँगसँगै एकदम भिजिसकेको छ भाइहरू पनि। आहा, ठिक छ, ठिक छ, रमाइलो गर्न आएको, ठिक छ, ल ठिक छ। केटाहरू पौडी खेल्ने भन्थ्यो, पौडी खेल्ने को हो? पौडी खेलौँ, पौडी खेलौँ। ल जा त, पौडी पनि खेल्यो केटाहरूले, यति चिसो।